आजको क्लासमा लागत अनुमान अथवा कस्ट इस्टिमेसनसँग सम्बन्धित क्वेसनहरू सल्भ गर्न जाँदैछु। यो लागत अनुमान अथवा कस्ट इस्टिमेसनमा कस्तो खालको क्वेसनहरू सोध्छ, फर्मुलाहरू कस्तो खालको जान्नुपर्छ भन्ने विषयमा सामान्य डिस्कस गरौँ। हामीले क्लास 10 अथवा 10 भन्दा अघिल्लो क्लासहरूमा मेन्सुरेसन अथवा क्षेत्रमितिमा जति पनि फर्मुलाहरू पढेका छौँ ती सबै कुराहरू अब यो टपिकमा काम लाग्छन्। जस्तो मैले भन्न खोजेको, योभन्दा अघिल्लो क्लासहरूमा जति पनि जियोमेट्रिकल सेपहरूको एरिया निकाल्न सिक्यौँ, पेरिमिटर निकाल्न सिक्यौँ, भोल्युम निकाल्न सिक्यौँ, ती सबै कुराहरूलाई कम्बाइन गरेर यहाँ क्वेसन निर्माण गरिएको हुन्छ। तसर्थ यो क्लास 10 को कोर्ससँग मात्र सम्बन्धित नभएर क्लास 10 भन्दा अघिल्लो क्लासमा पढेका कुराहरू पनि सम्बन्धित भएको हुनाले हामीले यसलाई अलिकति भास्ट तरिकाले हेर्नुपर्ने हुन्छ। र फर्मुलाको कुरा गर्ने हो भने चाहिँ मेन्सुरेसनमा जति पनि फर्मुलाहरू हामीले सिकेका छौँ ती सम्पूर्ण फर्मुलाहरू अब यो टपिकमा चाहिने हुन सक्छ। र मैले स्पेसल्ली चाहिँ सबै फर्मुलाहरूलाई डिस्क्राइब गर्नुभन्दा पनि मेरो उद्देश्य भनेको 2080 सालमा सोधिएका क्वेसनहरूको सोलुसन विद्यार्थी भाइ बहिनीहरूलाई दिनु हो। तसर्थ क्वेसन अनुसार के कस्ता फर्मुलाहरू एप्लाई हुन्छन् म त्यसरी नै फर्मुलाहरू लेख्दै विद्यार्थी भाइ बहिनीहरूलाई भन्दै जानेछु। अब सुरु गर्न जाँदैछु पहिलो क्वेसन, कोशी प्रदेशको क्वेसन सुरु गरिहालौँ। The length, breadth and height of a room are 7 meter, 6 meter and 4 meter respectively भनेको छ। अब यसले चाहिँ हामी बस्ने रुमको कुरा सुरु गरिसक्यो र रुमको लेन्थ, ब्रेथ र हाइट दिएको छ। त्यो कुरा म कपी गर्न जाँदैछु। लेन्थ अफ अ रुम, यो लेन्थ अफ अ रुम भन्दा बित्तिकै हामीले फ्लोरको लेन्थ भनेर बुझ्नुपर्छ, भुइँको लेन्थ भनेर बुझ्नुपर्छ। लेन्थ कति दिएको छ? 7 मिटर दिएको छ। ब्रेथ अफ अ रुम, रुमको ब्रेथ भन्नाले यसलाई पनि हामीले भुइँको ब्रेथ भनेर बुझ्नु पर्यो अथवा फ्लोरको ब्रेथ कति छ? 6 मिटर छ। हाइट अफ अ रुम, एचको भ्यालु कति दिएको छ? 4 मिटर दिएको छ। ल, दिएका कुराहरू मैले कपी गरिसकेँ। त्यस पछाडि पनि पढौँ। In that room there are two windows having area 1.5 into 1 भनेर लेखेको छ। यसले यो भन्न खोजेको चाहिँ त्यो झ्यालको लेन्थ चाहिँ 1.5 मिटर छ, ब्रेथ चाहिँ 1 मिटर छ भनेर लेखेको हो। यो इन्टु लेखेको अन्यथा हो कि भनेर झुक्किनु चाहिँ हुँदैन, हामीले लेन्थ र ब्रेथको भ्यालु हो भनेर बुझ्नु पर्यो। र यो साइजका झ्याल कतिवटा छन्? दुईवटा छन् भनेको छ। तसर्थ म ती दुईवटा झ्यालहरूको एरिया निकालेर राख्छु, पछि काम लाग्छ लाग्दैन भन्ने कुरा चाहिँ हामीले पछि नै हेरौँला, तर पढेर हामीले लेख्न जान्ने कुरालाई चाहिँ सुरुमै लेख्यौँ भने सोलुसन गर्न साह्रै नै सजिलो हुनेछ। एरिया अफ विन्डोज अथवा टु विन्डोज मैले A1 भनेर लेख्दैछु, इक्वल टु एरिया निकाल्ने फर्मुला भनेको एल इन्टु बी नै भइहाल्यो। लेन्थ कति छ? 1.5 मिटर छ। ब्रेथ कति छ? 1 छ, मैले अगाडि नै भनिसकेँ। यो भनेको चाहिँ एउटा झ्यालको एरिया आयो। दुईटा झ्यालको एरिया निकाल्नको लागि त मैले के गर्नु पर्यो? फेरि इन्टु 2 गरिदिनु पर्यो। इन्टु 2 गर्दाखेरि कति आउँछ? 3 एम स्क्वायर। यो चाहिँ दुईवटा झ्यालहरूको एरिया आयो। र त्यस पछाडि बाँकी रहेको क्वेसन हेरौँ त फेरि एन्ड पछाडि and a door with area 1.5 square meter रे, अनि एउटा ढोका रहेछ, त्यसको चाहिँ लेन्थ र ब्रेथ नदिएर डाइरेक्ट एरिया दिएको छ, 1.5 स्क्वायर मिटर भनेको छ। एरिया अफ अ डोर, यसलाई मैले A2 भनेर राखिदिन्छु। A2 को भ्यालु कति छ? डाइरेक्ट 1.5 एम स्क्वायर भनेर डाइरेक्ट क्वेसनले दिएको छ। ल, क्वेसनले दिएका कुराहरू मैले लेखेर सकेँ। अब कस्तो खालको क्वेसन सोधेको छ, अब क्वेसनतिर नै लाग्नुपर्छ हामीहरू। ए नम्बरलाई हेरौँ अब। How much will it cost to plaster on the four walls of the room excluding windows and door at the rate of Rs 50 per square meter? अब हामीलाई चाहिँ क्वेसनले भनेको कुरो चाहिँ खासमा के छ भन्दा, जुन हामी बस्ने रुमभित्र चारवटा भित्ता हुन्छन्, त्यो चारवटा भित्तामा प्लास्टर गर्दा लाग्ने टोटल खर्च निकाल्न भनेको छ। फेरि प्लास्टर गर्ने भनेको चाहिँ फेरि त्यो दुईवटा झ्याल र ढोकालाई छोडेर हो भनेर पनि क्वेसनले भनेको छ। अब टोटल कस्ट निकाल्नुभन्दा अगाडि चाहिँ हामीले के निकाल्नुपर्छ भन्दाखेरि प्लास्टर गर्ने कति एरिया हो त, त्यो एरिया हामीले पहिला निकाल्नुपर्छ। म त्यो निकाल्न जाँदैछु ए नम्बरमा। Area of four walls excluding windows and door.
ल, म अब यसको फर्मुला लेख्न जाँदैछु। खासमा यहाँ कुरो के भयो भन्दाखेरि प्लास्टर गर्ने भागको एरिया निकाल्न जाँदैछु है म। त्यो चारवटा भित्ता जुन हाम्रो रुम बसेको रुममा देख्छौँ, त्यो चारवटा भित्ताको एरिया निकाल्ने फर्मुला भनेको 2HL plus B हो। चारवटा भित्ताहरूको एरिया निकाल्ने फर्मुला चाहिँ यो हो। तर यो फर्मुलामा के हुन्छ भन्दाखेरि झ्यालको पनि एरिया समावेश गरिएको हुन्छ, ढोकाको पनि एरिया के गरिएको हुन्छ, समावेश गरिएको हुन्छ। अब प्लास्टर गर्दाखेरि फेरि झ्याल र ढोकामा गरिँदैन भनेपछि अब यही फर्मुलाबाट हामीले झ्यालको एरियालाई पनि घटाइदिनु पर्यो अनि ढोकाको एरियालाई पनि घटाइदिनु पर्यो। अथवा झ्यालको एरियालाई मैले नोटेसनमा A1 लेखेको छु भने ढोकाको एरियालाई A2 भनेर लेखेको छु। A1 पनि घटाइदिनु पर्यो, A2 पनि घटाइदिनु पर्यो। इक्वल टु 2 इन्टु एच भनेको हाइट 4 दिएको छ, एल र बीको भ्यालु 7 प्लस 6 भइहाल्यो, माइनस A1 भनेको 3 छ, A2 भनेको 1.5 छ। अब यो सबै हाम्रो एम स्क्वायरमा आउँछ। अब मैले यसरी बिग ब्राकेट लगाइदिएर यता एम स्क्वायर भनेर लेख्न सक्छु। इक्वल टु, अब त सिम्प्लिफाई भइहाल्यो, पक्कै पनि सजिलो हुन्छ। 8 इन्टु 13 अनि माइनस 4.5 भयो एम स्क्वायर इक्वल टु। अब यसलाई मल्टिप्लाई गर्दाखेरि यसको एन्सर आउँछ 104, 104 माइनस 4.5 एम स्क्वायर। ल, सब्ट्राक्सनबाट कति हुने भयो? 99.5 एम स्क्वायर। जुन यो एन्सर आयो, अब हामीले यति एरिया बराबरको भित्तामा चाहिँ प्लास्टर गर्दैछौँ भनेर बुझिन्छ। अब जब हामीले प्लास्टर गर्ने भागको एरिया निकाल्छौँ त्यसपछि टोटल कस्ट निकाल्न गाह्रो हुँदैन फेरि। Now total cost of plastering equal to, यो कस्ट निकाल्ने बेलामा चाहिँ अब एरियाको कुरो भएको छ भने एरिया इन्टु रेट गरिन्छ, भोल्युमको कुरो छ भने भोल्युम इन्टु रेट गरिन्छ। पक्कै पनि हामीले एरियाको कुरो गरेका छौँ, एरिया इन्टु रेट। त्यो एरिया भन्नाले फेरि प्लास्टर गर्ने एरिया 99.5 इन्टु रेट भनेको चाहिँ हामीलाई 1 एम स्क्वायरको भ्यालु 1 एम स्क्वायर भनेर यहाँ दिएको छ rate RS 50 per square meter। 1 M square बराबर जति भाग एरिया हुन्छ त्यति प्लास्टर गरियो भने 50 रुपियाँ चाहिँ खर्च हुन्छ भन्ने कुरा हो। 50 भयो इक्वल टु RS 4975, 4975। ल, यो चाहिँ हाम्रो ए नम्बरको सोल्युसन कम्प्लिट भयो। When carpet is laid on the floor of the room, RS 900 has been spent. Does the wage of RS 25 per square meter for carpeting is suitable? Give reason भनेको छ। यसले भन्न खोजेको चाहिँ भुइँमा कार्पेट बिछाउँदाखेरि जम्मा खर्च चाहिँ 900 भयो रे। अनि क्वेसनले सोधेको चाहिँ टोटल खर्च 900 हुँदाखेरि रेट 25 ठिक छ कि छैन चेक गर्न लगाएको छ। हामीलाई रेट चाहिन्छ नि त। अब कार्पेट बिछाउन पनि 1 एम स्क्वायर बराबर 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ यस्तै तिर्नुपर्ने हुन्छ। यसले क्वेसनले भनेको चाहिँ रेट 25 राख्दाखेरि टोटल कस्ट 900 हुन्छ कि हुन्न भनेको छ। त्यो हुन्छ कि हुन्न भनेर थाहा पाउनको लागि हामीले पनि अब रेट 25 राखेर कार्पेटिङको टोटल कस्ट निकाल्नुपर्ने हुन्छ। कार्पेटिङको टोटल कस्ट निकाल्नुभन्दा पहिला फेरि त्यो कार्पेटको एरिया निकाल्नु पर्यो। ल, म अब बी नम्बरको सोल्युसन सुरु गर्न जाँदैछु। बी नम्बरमा area of carpet equal to, carpet बिछ्याउने फेरि केमा हो? फ्लोरमा हो। भनेपछि एरिया अफ फ्लोर भन्नु र एरिया अफ कार्पेट भन्नु के भयो? एउटै भयो, किनकि ती दुइटैको एरिया के हुन्छ? इक्वल हुन्छ। Equal to area of floor भनेको L into B, L into B चाहिँ फर्मुला भयो। एल र बीको भ्यालु माथि दिइसकेको छ हामीलाई, 6 र 7 दिएको छ। 7 into 6 equal to 42 M square चाहिँ हाम्रो कार्पेटको एरिया आयो। अब कार्पेटको एरिया आइसके पछाडि टोटल कस्ट अफ कार्पेटिङ भनेर निकालौँ। Total cost of carpeting, total cost of carpeting formula भनेको एरिया इन्टु रेट नै भयो। एरिया भर्खरै आयो 42, रेट चाहिँ हामीलाई क्वेसनले दिएको युज गर्नुपर्ने हुन्छ 25, RS 25 र मल्टिप्लाई गर्दा हाम्रो एन्सर आउँछ RS 1050। र क्वेसनले हामीलाई मात्र धेरै कुरा गरेको छैन, मात्र रेट 25 राखेर टोटल कस्ट निकाल्दाखेरि 900 आउँछ अथवा आउँदैन, यो ठिक छ छैन भनेर चेक गर्न लगाएको छ। र रेट 25 राखेर हेर्दाखेरि टोटल कस्ट कति आयो?
1050 आयो। भनेपछि त्यो रेट चाहिँ अब यो क्वेसनको लागि रेट 25 राख्दाखेरि चाहिँ 1050 आउँदो रहेछ, तर यो क्वेसनको लागि 900 छ भनेपछि यो रेट के छ? गलत छ। तसर्थ अब हामीले यही कन्क्लुजन गरिदिनु पर्यो। ल, अब यो दोस्रो क्वेसनलाई हेरौँ, मधेस प्रदेशको question. A farmer has a triangular field with sides of 60 meter, 60 meter and 80 meter. He wants to grow maize in the field. 1 kilogram maize is sufficient for 20 square meter land भनेको छ। अब एकजना किसानसँग भएको जग्गा चाहिँ ट्रायङ्गुलर सेपमा छ भनिसके पछाडि मैले एउटा ट्रायङ्गल त बनाउनु नै पर्यो। ल, मैले एउटा ट्रायङ्गल बनाइसकेँ र त्यसका साइडहरू पनि मेन्सन गरौँ त। दुईटा 60 60 वाला रहेछन्, एउटा 60 मिटर, अर्को पनि 60 मिटर भयो र अर्को बाँकी रहेको चाहिँ 80 मिटर भनेर क्वेसन आफैले भनेको छ। र यो चाहिँ खासमा के हो? जमिन हो। अब यहाँ मकै छर्ने कुरो गरेको छ किसानले र त्यसरी मकै छर्दाखेरि फेरि अर्को के पनि हामीलाई कन्डिसन दिएको छ भन्दाखेरि 20 एम स्क्वायर बराबर जति जमिन हुन्छ त्यति जमिनमा मकै छर्न 1 केजी मकै भए पुग्छ भनेर क्वेसनले कुरो गरेको छ। र यो बाहेक हामीलाई अरू केही कुरा पनि दिएको छैन। अब निकाल्नुपर्ने कुरा के छ हामी ए नम्बर पढेर थाहा पाउँदैछौँ। How many kilogram of maize is required to grow in the triangular field, find it भनेको छ। अब यो जमिनमा जम्मा जम्मी सबै भागमा मकै छर्दाखेरि कति किलो मकै चाहिन्छ भनेर मकैको क्वान्टिटी निकाल्न लगाएको छ। अब मकै छर्ने त यो एरियामा हो भनेपछि हामीले पहिला के निकाल्नुपर्छ? यसको एरिया नै निकाल्नुपर्ने हुन्छ। ल, म यसको एरिया निकाल्न जाँदैछु। A number, area of triangular field A equal to, अब यो यसो हेर्दाखेरि हामीले आइसोसेलेस ट्रायङ्गलको कन्डिसन हामीले भेटिहाल्यौँ। दुईटा साइड इक्वल भइसके पछाडि त आइसोसेलेस ट्रायङ्गल भयो। म डाइरेक्ट त्यसैको फर्मुला एप्लाई गरिदिन्छु। हुन त स्क्यालिन ट्रायङ्गलको फर्मुला एप्लाई गरेर गर्दा पनि हुन्छ, आफूलाई जता सजिलो लाग्छ त्यतै गर्नुपर्छ भाइ बहिनीहरूले चाहिँ। ल, आइसोसेलेस ट्रायङ्गलको फर्मुला एप्लाई गर्ने हो भने b by 4 under root 4a square minus b square हुन आउँछ इक्वल टु, अनि यो फर्मुलामा जुन बी र ए भन्ने दुईटा लेटरहरू पाउँछौँ, ए भनेको चाहिँ इक्वल साइडको भ्यालु हो भनेर बुझ्नु पर्यो भने बी भनेको चाहिँ बाँकी रहेको यो बेसको भ्यालु हो। र बीको ठाउँमा चाहिँ 80 जाने भयो, 80 बाई 4 अन्डर रुट 4को 4 भइहाल्यो। ए भनेको चाहिँ 60 छ, 60को स्क्वायर, बी भनेको चाहिँ 80, 80को स्क्वायर भयो। अब क्यालकुलेटरको मात्रै काम भइहाल्यो। यो 20 भयो equal to under root 14400 minus 6400 हुन्छ। यो हामीले सिम्प्लिफाई गरी हेर्न सक्छौँ। इक्वल टु 20 अन्डर रुटभित्र हाम्रो भ्यालु कति आउँछ? 8000 आउँछ। त्यस पछाडि फर्दर सिम्प्लिफाई गरी हेरौँ। 20 इन्टु 89.44 भयो इक्वल टु 1788.85 एम स्क्वायर चाहिँ यो ल्यान्डको एरिया आयो। अब यो ल्यान्ड पुरै, यो पुरै ल्यान्डमा अब मकै छर्ने कुरो गरेको छ, कति केजी मकै चाहिन्छ भनेको छ क्वेसनले। हामीलाई कन्डिसन के दिएको छ भन्दाखेरि माथि हेरौँ त, कन्डिसन चाहिँ हामीलाई यो दिएको छ। यहाँ यसले यो कन्डिसन दिएको छ र त्यो कन्डिसन म लेख्न जाँदैछु। 20 एम स्क्वायर जग्गा बराबर चाहिँ जमिन बराबर हामीलाई मकै कति चाहिन्छ? 1 केजी चाहिन्छ भनेर बुझौँ। त्यस्तै यसरी नै बुझ्ने हो भने 1 एम स्क्वायर जग्गामा त थोरै मकै चाहिन्छ, थोरै निकाल्न के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। र क्वेसनले भनेको चाहिँ यो पुरै जग्गामा मकै छर्ने अथवा पुरै ल्यान्डमा मकै छर्ने, पुरै ल्यान्डको एरिया कति छ? 1788.85 एम स्क्वायर बराबर कति केजी चाहिन्छ भन्दाखेरि 1 एम स्क्वायर बराबर यति चाहिन्छ। अब 1 भन्दा ठुला भ्यालुहरूको निकाल्नु पर्यो भने यसलाई के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। पक्कै पनि 1को यति छ भने यसको त धेरै नै हुन्छ, धेरै निकाल्न के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो इन्टु 1788.85। अब यो सिम्प्लिफाई गरेर आएको भ्यालु चाहिँ केमा जान्छ? केजीमा जान्छ। 89.44 केजी भनेर आयो यसको एन्सर चाहिँ। र ए नम्बरको एन्सर सकियो। बी नम्बरमा हेरौँ अब। What amount of total cost should the farmer bear paying as Rs 2000 for labor charge and Rs 100 per kilogram maize भनेको छ यहाँ। र यसले मागेको कुरा के रहेछ भन्दाखेरि यो मकै छर्दाखेरि लेबर चार्ज चाहिँ 2000 लाग्छ अनि 1 केजी मकैको प्राइस चाहिँ आरएस 100 हो भनेर पनि भनेको छ। र निकाल्न चाहिँ जम्मा कति खर्च भयो त निकाल्न भनेको छ क्वेसनले। ल, बी नम्बरको सोलुसनतिर म लागेँ। बी नम्बरमा चाहिँ टोटल कस्ट अफ मेज, अब मकैको जम्मा कति खर्च भयो निकालौँ। मकै जम्मा हाम्रो कति खर्च भयो भन्दाखेरि माथि निकालिसकेका छौँ, 89.44 केजी हाम्रो मकै चाहिन्छ भन्ने कुरा थाहा पाइसकियो। र 1 केजी मकैको प्राइस कति छ? 100 छ भने पछाडि 89.44 केजीको कति हुन्छ? आरएस 100 इन्टु 89.44 हुन्छ, इक्वल टु आरएस 8944 चाहिँ यो हाम्रो जम्मा मकैको खर्च भयो। त्यस पछाडि लेबर चार्ज हेरौँ। Labour charge equal to Rs 2000 भनेर क्वेसनले माथि भनिसकेको छ। र अब हामीले निकाल्नु पर्यो टोटल एक्सपेन्डिचर अथवा total cost equal to Rs 8944 plus Rs 2000 equal to Rs 10,944। र यो चाहिँ हाम्रो फेरि बी नम्बरको सोलुसन भयो। ल, अब बागमती प्रदेशको अथवा आजको तेस्रो क्वेसनलाई हेरौँ त। The length and breadth of the floor of a rectangular room are 20 feet and 16 feet respectively. अब यसमा पनि रुमको नै कुरो गरेको छ, तर रुमको चाहिँ लेन्थ र ब्रेथ मात्रै दिएको छ। त्यो रुमको लेन्थ र ब्रेथ भन्नाले हामीले फ्लोरको भनेर बुझ्नुपर्छ। यति नै दिएको छ हामीलाई सुरुमा चाहिँ। र निकाल्न के भनेको छ हेरिहालौँ यो नम्बरमा। Write the formula for finding the area of rectangle by letting length L and breadth B भनेको छ। यसले चाहिँ फर्मुला लेख्न लगाएको छ हामीलाई ए नम्बरमा। Area of rectangle, area of rectangle A equal to L into B भइहाल्यो। र बी नम्बरलाई हेरौँ अब। How much cost is required to pave the tiles of size 4 feet by 2 feet on the floor of the room at the rate of Rs 200 per tile, find it भन्यो। अब बी नम्बरमा चाहिँ भुइँमा चाहिँ टाइल बिछाउँदाखेरि एउटा टाइलको प्राइस 200 हुँदा जम्मा कति खर्च लाग्छ भनेर क्वेसनले सोधेको छ। अब भनेपछि हामीले के निकाल्नु पर्ने भयो त भन्दाखेरि एउटा टाइलको 200 भन्दा बित्तिकै हामीले जम्मा जम्मी कति टाइल चाहिन्छ त भनेर हामीले नम्बर अफ टाइल निकाल्नु पर्ने हुन्छ। जब नम्बर अफ टाइल आउँछ त्यस पछाडि हाम्रो कस्ट निकाल्न गाह्रो हुँदैन। अब म फोकस गर्ने भएँ नम्बर कसरी निकाल्ने भन्नेतर्फ। ल, बी नम्बरको सोलुसन। म पहिला रुमको एरिया निकाल्छु अनि टाइलको नि एरिया निकाल्छु। हामीले टाइल बिछ्याउने केमा हो? रुममा हो अथवा फ्लोरमा हो। तसर्थ फ्लोरको पनि एरिया निकाल्छु मैले, टाइलको पनि एरिया निकाल्छु। Area of floor equal to L into B equal to length 20 feet, breadth 16 feet equal to 320 feet square. यो चाहिँ हाम्रो फ्लोरको एरिया आयो। त्यस्तै एरिया अफ टाइल भनेर मैले एउटा टाइलको पनि एरिया निकाल्न जाँदैछु। त्यसको पनि एल इन्टु बी नै भयो फर्मुला चाहिँ, तर त्यसको आफ्नो लेन्थ र ब्रेथ यहाँ दिएको छ है, 4 फिट इन्टु 2 फिट भनेर दिएको छ। यो भनेको 8 फिट स्क्वायर भयो। र यो हामीले रुममा बिछ्याउने टाइल मार्बलको नम्बर निकाल्न भन्यो भने जहिले पनि हामीले ठुलो एरियालाई सानो एरियाले डिभाइड गर्नुपर्छ, अथवा जहाँ हामीले टाइल बिछ्याउँदैछौँ त्यो भागको एरिया निकालेर एउटा टाइलको एरियाले डिभाइड गर्यो भने नम्बर अफ टाइल्स आउँछ। यो कुरा चाहिँ सम्झाउनु पर्ने हुन्छ। र यो क्वेसन पनि हामीले क्लास 9 मा नै पढेको क्वेसन हो। 10 मा जस्ट क्वेसन मात्रै इन्ट्री गरिदिएको छ हामीलाई प्र्याक्टिसको लागि, तर कन्सेप्ट भनेको हामीले सिकेको क्लास 9 बाट नै हो। Number of tiles equal to ठुलो एरिया बाई सानो एरिया अथवा capital A by small A गर्यो भने 320 by 8 equal to कति आउँछ? 40।
ल 40वटा टाइल भएपछि हामीलाई पुग्ने रहेछ भनेर नम्बर त आयो, तर खासमा यसले कतिवटा टाइल चाहिन्छ भनेर त सोधेको छैन। फेरि जम्मा जम्मी टाइलको कति खर्च हो भनेर सोधेको छ। Total cost of tiles, total cost of tiles equal to, अब एउटा टाइलको प्राइस हामीलाई माथि दिइसकेको छ 200 भनेर, एउटाको 200 भइसके पछाडि 40वटा कति हुनु पर्यो त, इन्टु 40 गर्नु पर्यो, इक्वल टु आरएस 8000। ल यो हाम्रो बागमती प्रदेशको क्वेसन पनि कम्प्लिट भयो। ल आजको चौथो क्वेसन अथवा गण्डकी प्रदेशको क्वेसन हेरौँ। The length, breadth and height of a room are 5 meter, 4 meter and 3 meter respectively. अब यसमा चाहिँ रुमको लेन्थ, ब्रेथ र हाइट राखेको छ, अनि त्यो रुमको भुइँमा चाहिँ टाइलै बिछ्याउने कुरो गरेको छ यसमा पनि, र टाइलको चाहिँ फेरि लेन्थ, ब्रेथ र त्यो हाइट भनेर त्यो मोटाइ पनि दिएको छ हामीलाई अहिलेको क्वेसनमा। र निकाल्न चाहिँ के भनेको छ अब हेरिहाल्नुपर्छ हामीले यो नम्बरलाई। How much cost of carpeting is required in the room at the rate of Rs 250 per square meter. अब यसले चाहिँ हामीलाई चाहिँ त्यो कार्पेट बिछाउँदाखेरि लाग्ने जम्मा खर्च निकाल्न भनेको छ। अब त्यो कार्पेट बिछाउँदा लाग्ने जम्मा खर्च निकाल्नुभन्दा अगाडि हामीलाई त्यो कार्पेटको एरिया आवश्यकता पर्दछ। अब म त्यो कार्पेटको एरिया निकाल्न जाँदैछु। फर्स्टमा ए नम्बरमा area of carpet, area of carpet equal to फेरि के हुन्छ, एरिया अफ फ्लोर हुन्छ, इक्वल टु फ्लोरको एरिया भनेको एल इन्टु बी भयो। लेन्थ र ब्रेथको भ्यालु माथि दिएको छ हामीलाई 5 र 4 भनेर दिएको छ। 5 meter into 4 meter equal to 20 m square चाहिँ हाम्रो यो कार्पेटको एरिया आयो। अब टोटल कस्ट निकाल्नु पर्ने भयो। Total cost of carpeting equal to area into rate भइहाल्यो। एरिया कति दिएको छ, भर्खरै 20 दिएको छ भने रेट हामीलाई माथि क्वेसनले भनेकै छ 250 भनेर, इक्वल टु आरएस मल्टिप्लाई गर्दा एन्सर आउँछ 5000। यो चाहिँ हाम्रो ए को सोल्युसन भइहाल्यो। बीतर्फ लागौँ। How many maximum number of tiles can be paved on the floor भनेको छ। यहाँ फेरि अघिल्लो क्वेसनमा जस्तै नम्बर अफ टाइल्स निकाल्न भनेको छ, अनि त्यो टाइल बिछाउने अथवा टाइल छपाउने भनेको भुइँमा नै भनेको छ, फ्लोरमा नै भनेको छ है त। ल बी नम्बरमा निकाल्न भनेको चाहिँ नम्बर अफ टाइल्स हो। र मैले अघिल्लो क्वेसन डिस्कस गर्दा पनि भनिसकेँ, हामीलाई नम्बर अफ टाइल्स चाहियो भने कहाँ बिछाउने हो त टाइल, त्यसको एरिया चाहियो। हामीलाई टाइल बिछाउने भनेको भुइँमा भनेको छ, भनेपछि एरिया अफ फ्लोर चाहियो, एरिया अफ फ्लोर चाहियो र त्यसको एरियालाई हामीले टाइलको एरियाले डिभाइड गर्नु पर्यो। Area of tile equal to area of floor भन्दा बित्तिकै फ्लोरको एरिया माथि पनि आइसकेको छ, यी 20 एम स्क्वायर देख्न सक्छौँ, 20 एम स्क्वायर भयो भने टाइलको एरिया, टाइलको पनि लेन्थ र ब्रेथ मल्टिप्लाई गर्नु पर्यो। लेन्थ कति दिएको छ टाइलको 25 cm, breadth कति छ 20 cm, cm र अर्को चाहिँ 25 cm भयो। अब हाम्रो युनिट चाहिँ फरक फरक छ। अब युनिट फरक भएको बेला हामीले डिभाइड गर्न सक्दैनौँ, तसर्थ मैले कि दुइटालाई मिटरमा लानु पर्यो कि दुइटालाई सिएममा लानु पर्यो। ल म मिटरलाई सिएममा लैजान्छु है त। 20 20 भइहाल्यो, मिटरलाई सिएममा लान इन्टु 100 गर्नुपर्छ, तर मिटर यहाँ दुईवटा छ, तसर्थ दुई पटक इन्टु 100 गर्नु पर्यो, बाई 20 इन्टु 25। र यसरी हामीले डिभाइड गरेर एन्सर निकाल्यो भने यसको एन्सर आउँछ 400। यो हाम्रो बी नम्बरको सोल्युसन भयो। ल लुम्बिनी प्रदेशको क्वेसन सुरु गरौँ। अब यो फिगर चाहिँ म आफैले राखेको फिगर हो। यहाँ रिङको कुरा गरेको छ र हाम्रो क्वेसन पेपरमा अलि अस्पष्ट भएको हुँदा रिङ भनेर यहाँ हामीलाई घरिघरि क्वेसनले भनिराखेको हुँदा त्यो रिङ भनेको चाहिँ यो हो है भनेर स्पष्ट होस् भन्ने उद्देश्यले मैले यो पिक्चर ल्याएको हुँ। हाम्रो क्वेसनमा चाहिँ अलि अस्पष्ट अर्कै खालको पिक्चर छ, जे होस् अब क्वेसन पढौँ, यसलाई हामीले कन्सिडर गर्न सकिन्छ।
As shown in the picture, 30 rings made of cement with internal diameter of 91 centimeter and height 30 centimeter each are placed to make a well भनेको छ। यहाँ चाहिँ इनार बनाउने कुरो गर्दाखेरि जम्मा जम्मी कतिवटा रिङ चाहिन्छन् भनेको छ, 30वटा रिङ चाहिन्छन् भनेको छ। यहाँ हेर्ने हो भने यो फिगरमा 1 2 3 4 5, पाँचवटा रिङ प्रष्ट देखिन्छ। यस्तै कतिवटा चाहियो, 30वटा चाहियो। र त्यो रिङको फेरि डायमिटर दिएको छ 91 सेन्टिमिटर भनेर। डायमिटर भनेको यहाँदेखि यहाँसम्मको लेन्थ भयो, यो चाहिँ कति छ, 91 छ। अनि त्यसपछि हाइट, हाइट भनेको यो यहाँदेखि यहाँसम्मको यो हाइट, यो हाइट कति छ, 30 सेन्टिमिटर भनेर लेखेको छ क्वेसनले। र यसो यो रिङलाई हेरौँ त, यो रिङ भनेको खासमा हामीले पढेको कुन सेपमा छ भन्दाखेरि सिलिन्डरको सेपमा छ। भनेपछि खासमा यसले सिलिन्डरको यो डायमिटर र सिलिन्डरको हाइट दुईटा भ्यालु चाहिँ दिएको रहेछ भन्ने कुरा चाहिँ हामी प्रष्ट हुन्छौँ। त्यस पछाडि त्यो इनार कम्प्लिट गर्नको लागि कामदार त पक्कै चाहिन्छ। 3 workers can build the well in 7 days. 7 दिन लगाएर 3 जना कामदारले त्यो काम खतम गर्छन्। The cost of one ring is Rs 900 and the daily wage per worker is Rs 1500. एउटा रिङको प्राइस चाहिँ 900 पर्दो रहेछ। अनि एकजना कामदारले एक दिनको ज्याला कति खानु हुँदो रहेछ भन्दाखेरि 1500 रुपियाँ खानु हुँदो रहेछ। यति इन्फर्मेसन हामीलाई क्वेसनले दियो। अब निकाल्न के के भनेको छ ए नम्बरले, how much does it cost to build a well भनेको छ। यो इनार बनाउँदाखेरि जम्मा कति खर्च लाग्छ भनेको छ। भनेपछि हामीले खर्च कसरी हिसाब गर्ने त भन्दाखेरि यो रिङको टोटल खर्च निकाल्नु पर्यो अनि लेबर चार्जको खर्च निकाल्नु पर्यो। दुईटै खर्च जोड्यौँ भने के भयो, टोटल कस्ट आइहाल्यो। ए नम्बरको सोल्युसन आइहाल्यो। र त्यसै गरौँ ए नम्बरलाई। म पहिला लेबर चार्ज निकाल्न जाँदैछु। इक्वल टु एकजना लेबरले 1500 खान्छ है एक दिनको, यो चाहिँ ख्याल गरौँ, यहाँनिर देखेको छ है। र जम्मा जम्मी लेबर कतिवटा चाहिन्छन्, एक दिनमा चाहिँ 3वटा लेबर चाहिए। काम कति दिनसम्म हुने भनेको छ, 7 दिनसम्म। भनेपछि 7 3 जा 21, 21वटा चाहिँ वर्कर हुने भए। र एकजनालाई कति दिनुपर्छ, 1500 भनेपछि 21ले कति खाने भयो, इन्टु 1500 खाने भए अथवा यति लैजाने भए। इक्वल टु आरएस कति भयो, 31,500। यो चाहिँ लेबर कस्ट मात्रै यति भयो। अब त्यस्तै रिङको पनि कस्ट निकाल्नु पर्ने भयो। Cost of 30 rings, cost of 30 rings equal to एउटा रिङको कस्ट 900 भइसके पछाडि 30 रिङ्सको कति हुन्छ, इन्टु 30 हुन्छ, इक्वल टु आरएस 27,000 भयो। अब टोटल कस्ट त आइ नै हाल्यो। Therefore total cost equal to यो दुईटा भ्यालु जोड्दै भइहाल्यो, Rs 31,500 plus Rs 27,000 equal to Rs कति आउँछ, क्यालकुलेटर हानौँ, 58,500, 58,500। ल यो हाम्रो ए को सोल्युसन भयो। बी नम्बरलाई हेरिहालौँ। How many maximum liters of water can be store in the well भनेको छ। अब त्यो इनारमा जम्मा कति पानी अटाउँछ भनेर सोधेको छ। पानी अटाउँछ अथवा तेल अटाउँछ, यस्तै लिक्विड कति अटाउँछ भन्ने कुरा गर्यो भने हामीले भोल्युम निकाल्नुपर्छ। अब म भोल्युम निकाल्न जाँदैछु र भोल्युम निकाल्दाखेरि म एउटा रिङको भोल्युम निकाल्छु पहिला, किनकि हामीलाई एउटा रिङको डायमिटर र एउटा रिङको हाइट दिएको छ। एउटाको निकालेर इन्टु 30 गरेपछि 30वटैको आउँछ। ल म बी नम्बर सुरु गरेँ। Volume of a ring, volume of a ring cylinder भनेर ब्राकेटमा लेख्न पनि सक्छौँ किनकि सिलिन्ड्रिकल सेपमा छ। फर्मुला के हो, पाई आर स्क्वायर एच भयो। फर्मुला चाहिँ पाई आर स्क्वायर एच भयो, इक्वल टु पाई भनेको 22/7, रेडियस भनेको डायमिटरको हाफ हो। डायमिटर कति छ, 91 सेन्टिमिटर छ। 91 सेन्टिमिटरको हाफ भनेको चाहिँ 45.5 हुन्छ। 45.5, सरी 45.5को के गर्नु पर्यो, यहाँ स्क्वायर लगाउनु पर्यो। अनि इन्टु हाइट भनेको कति दिएको छ, 30 सेन्टिमिटर दिएको छ हाइट, 30 इक्वल टु यसको सिम्प्लिफाई गर्दा 195 195 cm cube चाहिँ यसको भोल्युम आयो। हामीले टोटल भोल्युम निकाल्नु पर्यो। अब Volume of 30 rings equal to 195195 into 30 cm cube equal to हाम्रो एन्सर आउँछ 5855850 cm cube। ल, अब हामीलाई यो क्वेसनले भनेको चाहिँ भोल्युम निकालेर छोड्न भनेको छैन, हामीलाई चाहिँ कति लिटर पानी अटाउँछ भनेको छ। अब हाम्रो भोल्युम चाहिँ सिएम क्युबमा आएको छ। भोल्युम सिएम क्युबमा आएको बेलामा लिटरमा कन्भर्ट गर्दा हामीले थाउजन्डले डिभाइड गर्नुपर्छ। 585 फेरि 5850 थाउजन्डले डिभाइड गर्यो भने यो केमा गएर बस्यो? लिटरमा गएर बस्यो। इक्वल टु 5855.85 लिटर। ल, यदि यहाँ हाम्रो यहाँ एम क्युबमा आइदिएको भए फेरि इन्टु थाउजन्ड गर्नु पर्थ्यो, यो पनि सम्झिहालौँ। यो हाम्रो बीको सोल्युसन आयो। अब सी नम्बरमा पनि क्वेसन सोधेको छ हामीलाई। If there is 4000 liters of water in that well, अब यहाँ कन्डिसन लगाइदिएको छ, यदि भनेको छ। अब यसले भनेको कुरा हामीले मान्नु पर्यो। यदि यसमा जम्मा जम्मी 4000 लिटर पानी अटाइदिएको भए how many rings are completely under the water level? यदि 4000 लिटर पानी अटाउने गरी यहाँ पानी राख्ने हो भने जम्मा जम्मी कतिवटा रिङ चाहिन्छ भनेर क्वेसनले सोधेको छ हामीलाई। नम्बर अफ रिङ्स निकाल्न भनेको छ सी नम्बरमा। अब न्यू भोल्युम भनेर लेखौँ, इक्वल टु कति छ? 4000 लिटर। अब मैले यो लिटरलाई सिएम क्युबमा कन्भर्ट गर्न जाँदैछु। लिटरलाई सिएम क्युबमा कन्भर्ट गर्न फेरि इन्टु 1000 गर्नुपर्छ। यी कुराहरू चाहिँ भाइ बहिनीहरूले म्याक्सिमम् प्र्याक्टिस गर्ने हो भने आफै माइन्डमा सेट भइहाल्छ। 1000 सिएम क्युब, जस्तो माथि के भएको थियो, सिएम क्युबलाई लिटरमा लान डिभाइड गरियो भने अब लिटरलाई सिएम क्युबमा लान के गर्ने? मल्टिप्लाई गर्ने भनेर सम्झिँदा नि हुन्छ। इक्वल टु चाहिँ कति आउँछ हाम्रो? 4 त्यसपछि 6 जेरोज। यो चाहिँ हाम्रो भोल्युम आयो, सिएम क्युबमा आयो। अब हामीलाई चाहिएको चाहिँ नम्बर अफ रिङ्स हो। नम्बर अफ रिङ्स। अब नम्बर निकाल्ने बेलामा अघिल्लो क्वेसनमा एरियाको कुरो थियो, तसर्थ ठुलो एरियालाई सानो एरियाले डिभाइड गरियो भने अहिले चाहिँ भोल्युमको कुरा छ, ठुलो भोल्युमलाई सानो भोल्युमले डिभाइड गरौँ। ठुलो भोल्युम भन्नाले भर्खरै आएको भोल्युम पर्यो 4 अनि 6 जेरोज। सानो भोल्युम भन्नाले त्यो एउटा रिङको भोल्युम हो। एउटा रिङको भोल्युम त हामीले माथि निकालेर राखिसकेका छौँ। यो चाहिँ के हो? एउटा रिङको भोल्युम हो। 195 195 195 195 डिभाइड गर्दाखेरि यसको एन्सर आउँछ 20.49। अब क्वेसनले चाहिँ कतिवटा चाहिँ पूर्ण रूपमा भरिन्छ भनेको छ क्वेसनले। अब यो पूर्ण रूपमा भरिएको चाहिँ कतिवटा रहेछ? यो 20वटा रहेछ। यता अगाडिको होल नम्बरलाई हामीले एन्सर लेख्नुपर्छ। 20 चाहिँ हाम्रो यसको एन्सर भयो। ल, यो सँगै हाम्रो यो क्वेसन नम्बर 7 मा सोधिएको लुम्बिनी प्रदेशको क्वेसनको सोलुसन पनि कम्प्लिट भयो। आजको क्लासको लास्ट क्वेसन सुदूरपश्चिम प्रदेशको यो कस्ट इस्टिमेसनबाट कस्तो क्वेसन सोधिएको रहेछ हेरौँ त। A water plant company built a reserve water tank whose lower part is cylindrical and upper part is hemispherical with equal diameter. The inner diameter and total height of the tank are 4.2 meter and 4.5 meter respectively. अब क्वेसनले भने बमोजिमको मैले एउटा ट्याङ्क बनाउँछु पहिला, त्यस पछाडि हामी यसको सोलुसनतिर लागौँला। ल, क्वेसनले भनेअनुसारको मैले यो वाटर ट्याङ्क बनाएँ। क्वेसनले भनेको थियो कि तल्लो पार्ट चाहिँ सिलिन्ड्रिकल छ र माथिल्लो पार्ट हेमिस्फेरिकल छ भनेको थियो र मैले त्यसरी नै बनाइदिएँ। र दिएका भ्यालुहरू पनि अब यसमा एन्ट्री गरौँ, के के भ्यालु दिएको छ। The inner diameter and total height of the tank, यहाँ टोटल हाइट म यहाँदेखि यहाँसम्म एउटा लाइन ताने। टोटल हाइट कति दिएको छ? 4.5 मिटर दिएको छ। र यसको डायमिटर यो पुरै भ्यालु अथवा रेडियस कति हुन्छ? 2.1 हुन्छ। ल, डायमिटर चाहिँ कति छ? 4.2 मिटर दिएको छ। क्वेसनले दिएको चाहिँ यति नै हो। र यसबाट हामीले थाहा पाउने कुराहरू फेरि थाहा पाएर लेखिहाल्नु पर्यो। पहिलो कुरो चाहिँ म यसको रेडियस कति छ निकाल्न जाँदैछु। रेडियस डायमिटर 4.2 भइसके पछाडि रेडियस कति हुन्छ? त्यसको हाफ 2.1 मिटर चाहिँ के भयो? रेडियस भयो। यहाँदेखि यहाँसम्मको लेन्थ कति भयो? रेडियस भयो। माथि पनि यो रेडियस एउटै नै हो, यो पनि कति भयो? 2.1 मिटर नै भयो। र एउटा फेरि हेमिस्फियरको कुरामा के छ भन्दाखेरि हेमिस्फियरको लागि रेडियस र हाइट के हुन्छ? बराबर हुन्छ फेरि। भनेपछि यो हेमिस्फियरको हाइट पनि कति हुने भयो? 2.1 नै हुने भयो। हेमिस्फियरको हाइट पनि 2.1 भयो। अब टोटल हाइट चाहिँ 4.5 छ। 4.5 मध्ये 2.1 चाहिँ हेमिस्फियरको हाइट भइसके पछाडि बाँकी भ्यालु चाहिँ केसको हुनु पर्यो त? सिलिन्डरको हुनु पर्यो। त्यो सिलिन्डरको कति हुन्छ भन्दाखेरि 4.5बाट 2.1 सबट्र्याक्ट गर्दाखेरि 2.4 आउँछ। यो चाहिँ सिलिन्डरको हाइट भयो। यति कुरा निकालिसके पछाडि हामी अब क्वेसन नम्बर एलाई हेर्दैछौँ। Find the volume of the tank भनेको छ। र यसको solution, volume of the tank equal to volume of hemisphere plus volume of cylinder equal to हेमिस्फियरको भोल्युमको formula 2/3 pi r cube भयो, सिलिन्डरको पाई are square H भयो। अब यत्तिकै भ्यालु इन्ट्री गर्न सुरु गर्ने हुन्छ, तर मेरो ह्याबिट चाहिँ कमन ल्याएर गर्ने भएको हुँदा मैले चाहिँ कमन नै ल्याउँछु। भाइ बहिनीले कमन नै ल्याउनुपर्छ भन्ने चाहिँ हुँदैन, आफूलाई सजिलो कसरी हुन्छ त्यसरी गर्दा हुन्छ। कमन ल्याइसके पछाडि यति भ्यालु बाँकी रहन्छ, इक्वल टु 22/7 आर स्क्वायर भनेको छ, रेडियस चाहिँ कति छ? 2.1 छ, 2.1 अनि फेरि 2.1, किनकि आर स्क्वायर भनेपछि दुईटा 2.1 लेख्नु पर्यो। ब्राकेटभित्र जाउँ, 2 इन्टु आरको ठाउँमा 2.1 बाई 3 अनि प्लस एच भनेको यो सिलिन्डरको हाइट हो, कति छ? 2.4 छ, 2.4 इक्वल टु यो अगाडि हामीले यो तिनवटा भ्यालु मल्टिप्लाईले डिभाइड गर्यो भने 13.86 पाउँछौँ भने ब्राकेटभित्र हामीले 4.2 का मुनि 3 प्लस 2.4 पाउँछौँ, इक्वल टु 13.86 अनि ब्राकेटमा 1.4 plus 2.4 equal to 13.86 into 3.8 equal to 52.668। यो सबै केमा छ? मिटरमा छ। हामीले भोल्युम निकालिराखेका छौँ, तसर्थ यहाँ हामीले एम क्युब भनेर लेख्नु पर्यो। र यसको भोल्युमको एन्सर आयो। अब बी नम्बरतिर लाग्नुपर्छ। How many maximum number of water tanks of 1000 liter capacity can be filled by the full water of reserve tank भनेको छ। अब यो पुरै ट्याङ्कीलाई भर्नको लागि 1000 लिटर क्षमता भएका कतिवटा ट्याङ्कबाट पानी खनाउनु पर्छ भनेर सोधेको छ क्वेसनले। यहाँ के चाहियो? नम्बर चाहियो। नम्बर चाहिसकेपछि नम्बर निकाल्ने भनेको कि capital A by small A हुन्छ एरियाको कुरो गर्दा, भोल्युमको कुरो गर्दाखेरि capital V by small V। यो कुरा याद गर्नु पर्यो। ल बी नम्बरतिर लागेँ म। अब बी नम्बरमा नम्बर अफ ट्याङ्क्स क्वेसनले खोजेको छ हामीलाई, नम्बर अफ ट्याङ्क्स। नम्बर निकाल्दाखेरि capital V by small V भनेर लेखेँ मैले। क्यापिटल भी भनेको चाहिँ यो पुरै ट्याङ्कको भोल्युम भनेर बुझ्नु पर्यो। यो ट्याङ्कको पुरै भोल्युम कति आएको छ हामीलाई माथि आइसकेको छ, 52.668 एम क्युब आएको छ भोल्युम। भने सानो भोल्युम एउटा ट्याङ्कीको भोल्युम हामीलाई लिटरमा दिएको छ 1000 लिटर भनेर, यसलाई एकछिन लिटरमै राखौँ। इक्वल टु अब माथि एम क्युब तल लिटर भयो भने यो डिभाइड गर्न मिल्दैन, कि दुइटै लिटर लिटरमा हुनु पर्यो कि दुइटै एम क्युब एम क्युबमा हुनु पर्यो। हामीलाई सजिलो चाहिँ यो एम क्युबलाई केमा लानुहुन्छ? लिटरमा लानुहुन्छ। 52.668 यो एम क्युबलाई लिटरमा लानु पर्यो भने इन्टु 1000 गर्दा बित्तिकै त्यो लिटरमा गयो, तल्लोपट्टि 1000 लिटर पहिल्यै छ। 1000 लिटर तलमाथि क्यान्सल भइसके पछाडि बाँकी के छ? 52.668 छ। अब यसले हामीलाई चाहिँ कतिवटा भनेर सोधेको छ है, ठ्याक्कै हामीले यतिवटा भनेर भनिदिनुपर्छ। डिभाइड गर्दाखेरि यो डेसिमलमा आयो, यो डेसिमल पछाडिको चाहिँ हामीले अब हटाइदिनुपर्छ। एकचोटि क्वेसन पनि हेरौँ। How many maximum number of water tanks, यसले होल नम्बरमा खोजेको छ है, कतिवटा म्याक्सिमम नम्बर अफ ट्याङ्क्स भनेको छ, त्यो भनेको चाहिँ कति हुन्छ? 52 हुन्छ है। यो नम्बर अफ ट्याङ्क्स चाहिँ 52 हुने भयो, यसमा कन्फ्युजन हुनु चाहिँ भएन।
ल, आजको क्लासमा भएका सबै क्वेसनहरू सल्भ भइसकेका छन्। आजको क्लासमा कर्णाली प्रदेशको क्वेसन सल्भ भएको छैन, किनकि कस्ट इस्टिमेसनबाट कर्णाली प्रदेशमा यो क्वेसन नम्बर 7 मा कस्ट इस्टिमेसनबाट नसोधिएर कोनबाट सोधिएको थियो। क्वेसन नम्बर 5 मा पिरामिड र 7 मा कोन सोधिएको थियो। दुईटै क्वेसनहरू अघिल्लो एपिसोडमै सल्भ भइसकेको हुनाले आजको क्लासमा यति नै। भिडियो कस्तो लागिरहेको छ भाइ बहिनीहरूलाई, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र यस पछाडि कस्तो खालको भिडियोहरू चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि धन्यवाद।